हुन्छ र उहाँहरूको काम चाहिँ दीर्घकालीन। हामीले बोकेको मलमा यो ढुङ्गा माटोले चाहिँ के यहाँनिर के सिमेन्टी प्लास्टर लाग्दैन, ढुङ्गा जाली लाग्दैन र श्रमदाताले गरेको यो हामीले जसले काम त गरेको, मजदुरले गरेको काम, हामी श्रमदाताले गरेको काम चाहिँ किन दीर्घकालीन हुँदैन? बकाइदा यहाँ अघि नगरपालिकाको इन्जिनियर सुरेश अर्कै भइसक्नुभयो क्या। उहाँहरूमा कुनै उहाँहरू खुसी भएर पनि केही मतलब छैन, दुखी भएर पनि केही मतलब छैन। किनभने उहाँहरूले यो ठाउँलाई त सिर्फ बोली गर्ने, बोलेर खाने भाँडो मात्रै बनाउनु भएको थियो क्या राजनीतिलाई। यदि उहाँहरू खुसी दुखी हुनुहुन्थ्यो भने आफूले पनि आएर श्रम गर्नु सक्नुपर्छ।
यो म्यानेजमेन्टको अलिकति यो अब म के भन्न चाहन्छु भने न्युजबाटै हाम्रो यो दिनेश भाइले चाहिँ हामीलाई एक दिन अगाडि अलिकति मिटिङ गर्नुपर्छ।
म्यानेजमेन्ट पहिल्यै नगरेको हुनाले। हजुर। ओहो।
अब म घरमा थिएर पो है आज खाना खुवाउँदैन भनेको भए म बाहिर गएको भए।
ओ।
यो पुल निकै जोखिम क्षतविक्षत अवस्था, जोखिम अवस्थामा रहेछ क्या। अनि यो बाढीले एकदमै अब असार साउन लाग्ने बेला भयो, अब यो बाढीले त्यही हो वितण्डा मचाउँछ। त्यही यो प्रकृतिसँग लडाइँ गर्नु त सकिँदैन, यसलाई छेकथुन गर्नलाई, यो पुल बचाउनुलाई मेयरज्यूले, धरान उपमहानगरपालिकाको मेयरज्यूले आह्वान गर्नुभएको श्रमदान, जुन यो 6-7 करोडमा बनिएको पुल अब यो फेरि बगायो भने त्योभन्दा धेरै पैसा लाग्छ र समय पनि उत्तिकै लाग्ने भएको हुनाले भनेर जुन आज मेयरज्यूले आह्वान गर्नुभएको त्यो देखेर नै यो श्रमदान गर्नु यो हाम्रो पनि नैतिक जिम्मेवारी दायित्व हो भनेर आएको
र अब साँच्चै भन्नुपर्दाखेरि होइन, दिनै दिनै त्यस्तो चाहिँ श्रमदान भइरहेको छ। अस्ति भर्खर हाम्रो के अरे रक गार्डन रोज गार्डनको बिचमा भयो होइन, त्यतिकै मान्छे हुनुहुन्थ्यो, आज पनि त्यतिकै मान्छे हुनुहुन्छ।
भयो।
खासमा चाहिँ यो मान्छे जनमानस छ नि, उहाँहरूलाई चाहिँ किन यसरी एकजुट पार्न सक्नुभयो जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ मेयरज्यूको निष्ठा, मेयरज्यूको काम कर्तव्य र इमान्दारिता देखेर नै हो। किनभने मेयरज्यू स्वयं मान्छे अराएर नभई आफै सँगै खटिएर काम गर्नुहुन्छ। उहाँको इमान्दारिता पनि हो र यो हाम्रो ठाउँ बचाउँ भनेर पनि हो। किनभने एकले अर्कालाई गर्नुपर्छ, सहयोगको भावनाहरू चाहिँ एक अर्कामा हुनुपर्छ भनेर जनतामा पनि त्यो भावनाहरू जागेकोले अब हिजोको दिनमा यो हाम्रो त होइन भन्ने थियो भने अहिले हाम्रो मेयरज्यूले गरेर यो सबै हाम्रो हो भन्ने जनमानसमा पनि भएको छ क्या। यो हामी एकअर्काप्रति जिम्मेवारी बन्नुपर्छ भनेर पनि हो क्या। यो मेयरज्यूको निष्ठा देखेर पनि हो, इमान्दारिता, निष्ठा, काम कर्तव्य, जिम्मेवारी देखेर पनि जनताले उहाँलाई साथ दिनु आएको हो क्या।
इमान्दारिता। यसपालि त अब असार साउनमा आउने भेलभरी वैशाखको जेठमै आफ्नो अवस्था छ होइन।
जेठमा आयो।
अब जुन चाहिँ खोलामा तपाईँहरूले हाम्रो होइन श्रम अभियानबाट बनाएका पार्कहरू छन्, हाम्रो श्रमदाता सरी सहयोगदाताहरू कति चिन्ता छ होला। अब हाम्रो रक गार्डन रोज गार्डनहरूको होइन यस्तै भयो भने के उपाय गर्नुभएको छ तपाईँहरूले, के हुन्छ त्यो पनि भनिदिनुहोस् न।
हेरौँ, प्रकृतिले वितण्डा नमचाओस् होइन, र हामीले जति पनि गरिरहेछौँ खै त अब यहाँनिर अब इन्जिनियरहरू बसेर बनाएको यत्रो ठुलो ठुलो पुलहरू त होइन बगाउँछ, प्रकृतिले सक्दैन भनेपछि, प्रकृतिसँग सकिँदैन भनेपछि हाम्रो रक गार्डन त हामीले जनताले हामी सम्पूर्ण मिलेर बनाएको छौँ। अब हेरौँ, प्रकृतिले त्यसो वितण्डा नमचाउला, तर हामी आयो भने जाली छेक थुन सबै कुरामा हामी तयारी अवस्थामै छौँ।
अब तपाईँहरूले यसो गरिरहँदाखेरि जस्तै बगायो भने होइन, अब हाम्रो पक्ष भनौँ होइन, कुरा काट्नेहरू भनौँ, उहाँहरू त खुसी हुनुहुन्छ होला नि त।
अब उहाँहरूको कुनै अर्थ नै छैन क्या। अब उहाँहरू खुसी र दुखी हुनुमा कुनै अर्थ छैन क्या। उहाँहरू एकदमै अर्कै भइसक्नुभयो क्या। उहाँहरूमा कुनै उहाँहरू खुसी भएर पनि केही मतलब छैन, दुखी भएर पनि केही मतलब छैन। किनभने उहाँहरूले यो ठाउँलाई त सिर्फ बोली गर्ने, बोलेर खाने भाँडो मात्रै बनाउनु भएको थियो क्या राजनीतिलाई। यदि उहाँहरू खुसी दुखी हुनुहुन्थ्यो भने आफूले पनि आएर श्रम गर्नु सक्नुपर्छ नि त होइन। श्रम गर्नु सक्नुहुन्न उहाँहरू। अब उहाँहरू त कस्तो मान्छे दुखी हुनुहुन्छ भने जुन कुरा राम्रो बन्नु थाल्यो भने उहाँहरू दुखी हुनुहुन्छ, जुन कुरा बिग्रिनु थाल्यो भने उहाँहरू खुसी हुनुहुन्छ क्या, खुसी पऱ्यो भन्नुलाई क्या। अनि उहाँहरूको कुनै अब नैतिकता मरेको मान्छे, आत्मा मरेको मान्छे, अब विरोधीको के कुरा गर्नु, उहाँहरूको जन्मै त्यसरी भएको क्या। अब त्यो उहाँहरूको कुरा गर्नु बेकार लाग्छ हजुरलाई मलाई होइन।
एकदमै दाजु।
अब यहाँ नगरपालिकाको इन्जिनियरै बनेर बनाएको पुल होइन, उहाँ हेरेको अत्र पिलर छ, पिलरमाथि माटो छ, माटोमाथि जाली छ क्या। यो त कस्तो खाले विकास रहेछ भनेर क्या।
त्यहाँ पनि त्यस्तो ठुलो ठुलो पिलर भएको भए त होइन सेफ हुने रहेछ नि त।
हजुर हजुर।
त्यही त उहाँहरूको विकास हो। यस्तो खाले विकास मन पराउने मान्छेलाई हामी श्रमदानले गरेको विकास कहाँ मनपर्छ र? श्रमदान गर्ने बित्तिकै त उहाँहरूको त पत्तै साफ भयो नि त होइन?
भनेपछि श्रमदानको काम पनि दीर्घकालीन हुन्छ र दीर्घकालीन हुन्छ।
श्रमदानको काम त त्यही लेबर, यही लेबरलाई पैसा दिएर काम गराउँदा चाहिँ के भन्छ इन्जिनियरिङ काम भयो। यो लेबर हामी जनताले चाहिँ यो मजदुरी फ्रीमा श्रमदान गरिदिँदा चाहिँ दीर्घकालीन भएन काम, अल्पकालीन भयो। उहाँहरूले चाहिँ कस्तो हिसाबले बोक्नुहुन्छ र उहाँहरूको काम चाहिँ दीर्घकालीन? हामीले बोकेको मलमा यो ढुङ्गा माटोले चाहिँ के यहाँनिर के सिमेन्टी प्लास्टर लाग्दैन, ढुङ्गा जाली लाग्दैन र? श्रमदाताले गरेको यो हामीले जसले काम त गरेको, मजदुरले गरेको काम, हामी श्रमदाताले गरेको काम चाहिँ किन दीर्घकालीन हुँदैन? बकाइदा यहाँ अघि नगरपालिकाको इन्जिनियर सुरेश श्रेष्ठ आएर बसेर जानुभएको छ भनेपछि किन? अनि उहाँ हामीले त यहाँ भारी बोक्नु सघाएको हो नि त होइन, लेबर कस्ट कम गराएको नि, यहाँ दक्ष विज्ञहरू त बसिरहनु भएको छ त। उहाँहरूको त्यो खोट लाउने बानी क्या, तर अब खोट लाएर पनि अब उहाँहरू सक्नुहुन्न क्या, उहाँहरू अब तल पुगिसक्नुभयो क्या, उहाँहरूको कामै छैन अब, उहाँहरूको नैतिक जिम्मेवारी नै अब नैतिकता नै मरिसक्यो क्या, आत्मै मरिसक्यो उहाँहरूको।
एकदमै दाजु
नभए त्यस्तो खोट लगाइरहने मान्छेहरू त आज आएर यहाँ श्रमदान गर्नुभयो पर्ने हो कि होइन? होइन, जस्तो धरान नगरपालिकाको मेयर पनि अहिले आउनु यहाँ बिहानदेखि हुनुहुन्छ, अहिले उपमेयर भर्खर आउनुभयो होइन? हो, जिम्मेवारी वहन गर्नु त आउनुपर्छ नि त, यहाँ उपमेयर पनि आउनु भएको छ।
एकदम आउनु भएको छ, अघि मैले देखिरहेको थिएँ।
अब यसरी जनप्रतिनिधि भएपछि जनता आउनु परेन र, जनप्रतिनिधि भएपछि त जनता सँगसँगै काम गर्नु पऱ्यो नि त।
स्पेसली जनप्रतिनिधिहरू पनि आउनु पर्यो।
अब जस्तो हामी यहाँनिर यहाँ धरान 15 5 को मात्रै नभए म 16 को छु, कोही 8 को छ, कोही उता 17 को छ होइन, विभिन्न ठाउँको हामी छरिएर बसेको मान्छेहरू यहाँ आएको छौँ नि त। किन भन्दा यो त हाम्रो सम्पत्ति हो नि त, नगरको सम्पत्ति हामीले बचाउनु, हाम्रो यो बाटो के हामी हिँड्नु पर्दैन, यो पुल हामीले प्रयोग गर्नु पर्दैन र?
हजुर।
अनि उहाँ जनप्रतिनिधिहरू चाहिँ के उडेर मात्रै हिँड्नुहुन्छ, आउनु परेन। अनि हावा हावा बोलेर हावा हावा गरेर न कार्यपालिका बैठक मन परी बोलेर मात्रै हुन्छ।
भनेपछि अब जनप्रतिनिधिहरू पनि जनतासँग मिलेर काम गर्नु पर्यो, जनता सँगसँगै हिँड्नु पर्यो, कुर्सीमा बसेर भएन।
अब उहाँहरू जनतासँग मिलेर हिँड्नु सक्नु भएन भने उहाँहरूको त विकल्प जनताले त्यो अब छान्छ क्या। अब जनताले बोलेर हिँड्नेलाई भन्दा गरेर हिँड्नेलाई मन पराउँछ क्या।
मन पराउँछ। र आजको हेर्नु उदाहरण, यो पर्खिनु पर्यो भने बजेट पर्खिनु पर्यो भने कता के अरे मिलाउनु पर्ने, निवेदन पास हुने हो कि होइन, कहिले हो कसो हो होइन। तर आज जुन मेयरहरूको चमकिलो अभियान श्रमदान जो लिएर गर्नुभयो नि, केही गर्नु परेन नि त होइन।
हो, त्यही त। अब म एउटा प्रश्न म गर्न चाहन्छु, मेयरज्यूले आह्वान गर्नुभएको श्रमदान ठिक हो कि होइन त? ल होइन, आजको अवस्थामा यो पुल बगाउँदैछ, यसको इन्जिनियर सिन्जिनियर स्केच खोजेर ठेक्का पट्टा खोजेर काम गराएको राम्रो कि जनतालाई तुरुन्त बोलाएर जनता सँगसँगै काम गरेर तुरुन्तै बनाएको राम्रो त? यो श्रमदान ठिक कि बेठिक त? अब
हेर्नु खोला कुदिरहेछ।
यो श्रमदान ठिक कि बेठिक त होइन? यो श्रमदान हामीले गरेको श्रमदान ठिक कि बेठिक? आत्मामा छुएर जवाब दिनु पर्यो क्या। आत्मा मरेको छैन भने आत्मालाई छुएर जवाब दिनु पर्यो। धरान उपमहानगरपालिकाको मेयरले जुन श्रमदान आजसम्म गराउनु भएको छ त्यसले धरानलाई प्रत्यक्ष लाभ गरेको छ कि छैन, आत्मा छुएर जवाब दिनुहोस् क्या होइन।
हजुर
हामीले त धरानलाई प्रत्यक्ष लाभ दिएको छ भनेर हामी त अझै निरन्तर लागिरहेछौँ, लागि नै रहन्छौँ।
3 वर्ष भइसक्यो
किनभने लागि नै रहन्छ, 3 वर्ष पनि क्रसै भइसक्यो होइन, हामी लागि नै रहन्छौँ।
होइन,
किनभने यो हाम्रो धरानको लागि हो नि त, हामीलाई पाउनुलाई होइन क्या, यो ठाउँलाई दिनुको लागि हाम्रो कर्म हामीले यो ठाउँको लागि पनि गर्नु पर्यो क्या। बोलेर म किन त्यो मान्छेलाई पनि बोल्नु अधिकार हुन्छ जसले गर्छ क्या, गर्दै नगर्ने यो कोठे विद्वानहरूको केही काम छैन नि त, कोठामा बसेर माया माया गर्ने दुनियाँ कुरा गर्ने त काम छैन क्या।
जो गर्छ ऊ बोल्छ
काम गर्नेहरूले नै बोल्दा पनि चित्त पनि बुझ्छ क्या। उहाँ त काम गर्दै हुनुहुन्थ्यो, सायद त्यहाँ केही गल्ती देख्नुभयो होला अनि लेख्नुभयो होला भन्ने हाम्रो आत्माले पनि भन्नुभयो।
सहन्छ होइन।
कामै नगर्ने, आउँदै नआउने, अनि जतिखेर कोठामा बसेर नै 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 दिएर विरोध गरेर हुन्छ। लु अब यो विरोध लु, अब मेयरज्यूले 15 पनि छुइसक्नु भयो, 5 पनि छुइसक्नु भयो, अब यत्रो मान्छे आएको छ सघाउनुलाई अन्त अब जलेर भयो त होइन।
है, किन आउनुभयो
अब तपाईँको जलन चाहिँ जति कोठाभित्रै बसेर अब आगोमा बलेको जस्तै जलन के भन्छ मन पोलिराख्छ तपाईँहरूको क्या, आफू नआउने होइन, आफू नआउने अनि अरूले गरेको कामलाई होच्याउने, खेदाउने, खेलाची गर्ने, अनि श्रमदानलाई मासु भातमा आयो भन्ने।
भन्ने
यो मासु भातमा आएको श्रमदान हो? सरकारी पैसा के भ्रष्टाचार गरेर खानु आएको जनताहरू हो र यो श्रमदान गर्ने? होइन, यो ठाउँ बनाऊँ भनेर आएको हो नि त एक्कासी। यहाँ हामी आउने बेलामा यहाँ मान्छे श्रमदान गर्नु आउने मासु भात छ के छ भनेर सोधेर आउँछ र?
तपाईँहरूले सोध्नु भएको छैन होला, मतलबै छैन, कामसँग मतलब छ।
छैन, हामीलाई मतलबै छैन नि, होइन? कामसँग मतलब, हामी काम गर्छौँ होइन, काम गर्छौँ। यहाँ कसैले अब आएर यो है भनेर यहाँ पकाएर दियो भने त्यहाँ छौँ र भोक लागेको छ भने खाइदिन्छौँ, नभए घर गएर खान्छौँ हामी, होइन?
एकदम
अनि यहाँ कोही सोधेर आउँछ मासु भात आज पाकेको छ भनेर, पेट्रोल दिने तेल दिने, त्यस्तो खाले श्रमदाता जस्तो लाग्यो यो श्रमदाता। उहाँ श्रमदाताहरूले दिएर आफै दिएर आफै काम गर्नुहुन्छ, यहाँ त्यस्तो श्रमदाताहरू हुनुहुन्छ।
एकदमै दाजु यति धेरै हुनुहुन्छ आज, र माथिबाट पुलहरू रमिता हेर्ने मान्छे पनि त्यतिकै हुनुहुन्छ। भनेपछि श्रमदान के रहेछ भनेर कतिपयले थाहा पनि छैन उहाँहरूलाई होइन।
उहाँहरूले उहाँहरूलाई थाहा छैन के गरेको भन्ने हुन्छ। कतिजनाले देख्नु भएको छ, सबैको हातमा अब उयो छैन, कतिले अवलोकन गरिरहनु भएको छ।
अहिले
हिजो अब कतिले भिडियोमा देखेको श्रमदान आज प्रत्यक्ष देखिरहनु भएको छ, होइन?
देखिरहनु भएको छ होइन,
उहाँहरू अचम्म मानेर पनि हेर्नु भएको छ। कति नसक्नेहरू पनि हुनुहुन्छ होला माथि, अब दुःख काम गर्नु नसक्ने बिचरा, अब कोही रोगी पनि हुनुहुन्छ, होइन?
होइन काम गरौँ भन्दाखेरि पनि नसक्ने हुनुहुन्छ होला। एकदमै दाजु,
तर सम्पूर्णले श्रमदानलाई चाहिँ सपोर्ट गरेर हरेक व्यक्तिले हामी उठेर हामीले श्रमदान गर्न सक्यौँ भने आज यो ठाउँलाई परेको भोलि अर्को ठाउँलाई पनि पर्न सक्छ।
एकदमै
एक अर्कालाई चाहिँ बचाउने, एक अर्कालाई माया गर्ने भावना चाहिँ राख्नुपर्छ। यो श्रमदानले चाहिँ त्यो सिकाउँछ क्या।
त्यही त। अब मेयर साहबले होइन धरानको महानगरपालिकाको डोजर टिप्परहरू चलिरहेछ, यतिखेर धरानको महानगरपालिकाको डोजर नभएको भए भाडामा ल्याउनु परेको भए
नभएको भए भाडामा ल्याउनु पर्थ्यो, गर्नु पर्थ्यो। नगरपालिकाको मेयरले डोजर किन्ने निर्णय गर्नुभएको, यो स्काभेटरहरू किन्ने निर्णय गर्नुभएको के गलत थियो र? खोलाको बालुवा निकालेर हाम्रै स्थानीय कामै लगाऊँ भन्नु गलत हो र मेयरको? गिटी बालुवा हिजो एउटाले भिडियो हालेको थियो, मेयरले गिटी बालुवा बेच्नु नबेचेर बाढी आयो भनेर। अनि मलाई हाँस उठ्छ क्या।
के भन्नुहुन्छ त उहाँलाई?
उहाँलाई त अब यो कतिखेर बेच्छ र खाउँला भन्ने होला नि त, किनभने गिटी बालुवा त यहीँ युज हुँदैन, यहीँ ढलाइ गर्नु छ यहीँ, अनि बेचेर सकेपछि हामी फेरि त्यो बालुवा किनेर ल्याउँ।
एकदमै अहिले हाम्रो नगरपालिकाको कर्मचारीहरू पनि देखिरहेको छु मैले होइन, वडाबाट पनि आइरहनु भएको छ, हाम्रो मेयर सर पनि आइरहनु भएको छ। नगरपालिका कर्मचारीहरूले पनि दिनै हाम्रो हप्तैपछि श्रमदान आउनुहुन्छ, हाम्रो भूपेन्द्र सर पनि हुनुहुन्छ, सबै उहाँ आउनुहुन्छ।
धरान
उहाँलाई चाहिँ के भन्नुहुन्छ?
होइन राम्रो नि, अब उहाँहरूको नगर प्रमुख त फिल्डमा खटेर काम गर्नुभएको छ नि, उहाँहरू घरमा बसेर सुहाउँछ त, नैतिकताले पनि दिँदैन, त्यही भएर पनि आउनु भएको हो नि त।
एकदमै दाजु
किनभने नगर प्रमुख जस्तो मान्छे त आएर यहाँ खटिरहनु भएको छ भने हामी कुन नैतिकताले बस्नु भन्ने पनि हुन्छ नि त। उहाँहरू त्यो भएर पनि आउनु भएको हो क्या। र उहाँ यो स्थानीय आफ्नो ठाउँको काम गर्नु, आफ्नो ठाउँको विकास गर्नु, एक अर्कालाई अहिले यतिखेर दुखिरहेछ नि त। यो पुल भत्किनु आँटेको छ, यो पुल बचाउनु पनि आएको, कर्मचारी पनि त मुटु भएकै मान्छे हो, मन भएकै मान्छे हो, होइन, आत्मा भएकै मान्छे हो। त्यही भएर विरोध भन्दा पनि सहयोग गर्ने बानी बसालौँ, होइन। तपाईँले सहयोग गर्ने बानी जब बसाल्नुहुन्छ अनि तपाईँले सत्य देख्नुहुन्छ। यो श्रमदानमा आएपछि मात्रै श्रमदानको असलियत बुझ्नुहुन्छ, श्रमदानमा आएपछि मात्रै श्रमदानमा कसले कसरी खुवाउँछ त्यो बुझ्नुहुन्छ। तपाईँको घरको कोठाभित्ताकोमा बसेर टाँसेर बसेर लेखेको कुराले श्रमदान कहिले बुझ्नुहुन्न। श्रमदानको
फिल्डमा आउनु पर्यो
अवहेलना गर्नु भनेको तपाईँहरूको आत्मालाई थुक्नु हो, म चाहिँ त्यो भन्छु कि होइन।
एकदम दाजु। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
सम्पूर्णलाई त्यही हो, एक अर्काले हामीले समाजमा घटेका घटनाहरू जुन हुन्छ यो सबै हाम्रो समाजमा घटेको यो सबै हाम्रो हो भनेर नै हामीले सहयोग गर्ने बानी बसाल्नुपर्छ। र तपाईँहरू कहीँ हुनुहुन्छ सब विदेशबाट अथवा आउनु भएको छ, सम्पूर्ण देश प्रेमी जनताहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई यो श्रमदानमा, श्रमदान आह्वान भएको बेलामा, यो ठाउँको लागि श्रमदान आह्वान भएको बेलामा श्रमदानमा आइदिनु हुन पनि अनुरोध गर्दछु। जसले गर्छ त्यसलाई हामीले, जसले काम गर्छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, त्यसलाई हामीले बचाउनुपर्छ। त्यस्तो विचारहरू जहिले उच्च बचाएर माथि राखेर हामीले लानुपर्छ। किनभने देशमा गर्ने मान्छे कम्ती छ, होइन, गर्ने नेताहरू कम्ती छ, बोल्ने नेताहरू थोरै छ। त्यही भएर गर्ने नेताहरूलाई हामीले बचाउनुपर्छ। जुन अहिले धरान उपमहानगरपालिकाको नगर प्रमुखले जुन काम गरिरहनु भएको छ यो हाम्रो धरानको हितको लागि हो।
उहाँहरू जस्तो मान्छेलाई चाहिँ हामीले सधैँ बचाइरहनुपर्छ, त्यही भन्छ।
र हुन्छ दाजु, धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद।
ल दर्शक महानुभावहरू, यहाँनिर अब यसरी श्रम गरिरहनु भएको छ। यहाँनिर हाम्रो उपमेयर साहब पनि, ए ल है, यहाँनिर चाहिँ हाम्रो उपमेयर साहब पनि सहभागी हुनुहुन्थ्यो। लगभग अहिले नमस्ते नमस्ते, ल मामा, ल आमा, आज नि आउनु भयो होइन? ल ठिक छ, आयो नि है, श्रमदान गर्नुपर्छ। हजुर, हो हो, हजुर हजुर, यत्रो होइन, जुटेर आउनुभयो होइन? मेयर साहबको बोलीमा तागत छ,
एकदमै तागत, मेयर जस्तो हाम्रो घरको सामान जस्तो मान्छे छैन,
छैन संसारमा एकदमै। मामा यसै गरेर धन्यवाद छ मामालाई। यसै गरेर माथि माथिबाट पनि ढुङ्गा कलेक्सन गरेर ल्याउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, खोला यसरी बढिरहेछ र यतापट्टिबाट ढुङ्गा कलेक्सन भएर ल्याउँदै हुनुहुन्छ। यो भित्रबाट खोलाबाट यसरी हाम्रो निकाल्दै हुनुहुन्छ। ल ल, कता पास गर्ने हो? ल यसै गरेर माथि माथि पनि हुनुहुन्छ। हाम्रो उपमेयर साहब पनि हुनुहुँदो रहेछ है। ल ल है, यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै भेला हुनुभएको छ। पुलबाट हेर्ने मान्छे पनि त्यतिकै हुनुहुन्छ। खोला बाढी आइरहेको छ, खोला पनि बढिरहेको छ। र हाम्रो यहाँनिर हाम्रो उपमेयर साहब पनि यहाँनिर आउनु भएको रहेछ। ल यसै गरेर यो खोला चाहिँ बगिरहेको छ, तर पनि यसरी उहाँहरू काम गरिरहनु भएको अवस्था अहिले।
आज के विशेष गरी खानाको कसले सहयोग अलिकति जानकारी पाऊँ।
हजुर, आज हजुर यो चाहिँ उहाँहरूले हाम्रो श्रमदाताले स्वेच्छाले हामीलाई सहयोग गर्नुभएको छ। जस्तै मैले सहयोगको लिस्टहरू धेरै पटक पढिसकेको छु, अहिले हजुरहरूको च्यानल आइपुगेको छ, उहाँहरूलाई म फेरि सरासर भन्ने छु। अघि अरू सबै त सुनिसकेका छन्, अब मैले जो छुटेको थिएँ त्यो तपाईँहरूप्रति तपाईँहरू मार्फत उहाँहरूसम्म पुगोस् भन्ने मेरो मान्यता छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मञ्जली श्रेष्ठ लिम्बू हुनुहुन्छ, उहाँ कुवेतमा हुनुहुन्छ। यहाँ हामीलाई उहाँले चाहिँ बिरबल श्रेष्ठ धरान 15 को उहाँको मार्फत हामीसँग ल्याइ पुर्याउनु भएको छ। मञ्जली श्रेष्ठ लिम्बू कुवेतबाट कोक 2 कार्टुन, चाउचाउ 3 कार्टुन, पानी 10 कार्टुन ल्याउनु भएको छ। र गिलास सञ्जय राई धरान 5बाट 10 कार्टुन पानी, त्यसै गरी मिका विश्वकर्मा धरान 15बाट कोक 1 कार्टुन र गिलास 1 सोली ल्याउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
ए आजको खाजा सहयोग, खाना सहयोग भनौँ न होइन।
हजुर हजुर, खाना खाजा सहयोग यहाँ दिनुभएको छ, यो हामीले अहिले यहीँ वितरण गरिरहेका छौँ। यहाँहरूलाई जानकारी धन्यवाद।
धन्यवाद।
अनि आर्थिक बजेटलाई सम्हाल्दै जाँदाखेरि चाहिँ होला भन्यौँ।
गरिहाल न अहिले
अब कति टाढोबाट पनि आउनु भएको रहेछ, अनि फेरि पकायौँ। तर यता वाइ वाइ दाताले ल्याएको रहेछ, वाइ वाइ भोलि पर्सि बुधबार खुवाउला भनेको।
ए
अनि उता चाहिँ तरकारी र चना दाल चाहिँ खाँदैन, यतै वाइ वाइ।
पुग्दैन क्या, त्यो 10-10 कार्टुन त 20 कार्टुन अहिले पानी यहाँ
अनि यहाँ म्यानेज गर्दैछु म, हेर्दैछु।
ए जे होस्, जसरी पनि ठिक छ, श्रमदाताज्यूले खाइदिनु भयो, त्यही ठुलो कुरो।
खाइदिनु भयो, ठिकै छ।
फालेन भने भइगयो नि होइन।
फालेन भने तर अलिक म्यानेज हामीलाई गाह्रो नि, गाह्रो छ।
जे होस्, तर अलिकति तपाईँले म्यानेजमेन्ट गर्नेलाई चाहिँ गाह्रो भयो भनौँ न होइन, तपाईँहरूलाई चाहिँ म्यानेज गर्नु।
अब हामीले अहिले पकाएर ल्यायौँ होइन, अब त्यो ल्याएपछि त्यही खानुपर्छ नि त।
ओहो हो, पक्कै।
अनि
भनेपछि आजको हाम्रो खाजा भनौँ न होइन, खाना नभनौँ खाजा भनौँ यो होइन, या खानै भनौँ के, चाना आलु र चिउरा।
ए ऊ छ चना ल्याउनु भन्नुहुन्थ्यो दिनेश भाइले, चना पाक्दैन नि त अहिले 1-2 घन्टामा भन्न शङ्कर भाइलाई, उहाँको बहिनीहरूलाई, अम्बिकालाई, अनि हाम्रो अर्को बहिनी उहाँ कालो लुगा लाउने के पो उहाँको नाम त घरिघरि बिर्सिजान्छु, दिमाग गर्मी तारा उहाँ बहिनीहरूसँग पकाएर ल्याएको होइन।
हजुर, हो हो हो, एकदम। तारा ताराशिष। हजुर,
अनि यो दाताले ल्याइदिएको त उता चुल्हामा ल्याउनु पर्ने, यहीँ
भनेपछि उतै पकाएर ल्याउनु भयो?
हाम्रो घरमा पकाएर ल्याएको, मेरो बुहारीको घरमा।
ए हजुरको घरमा? ए
अब यहाँ अचानक भयो अनि पकायौँ, राम्रै भयो होइन, खानु पायो।
आहा, जे होस् भनेपछि
तर अलिकति अगाडि म्यानेजमेन्ट नगर्दा चाहिँ बिचरा हामी सबैलाई नै अलिकति धौधौ हुन्छ, तर काम चाहिँ हुन्छ।
हो, तपाईँहरूलाई अलिकति गाह्रो भयो भनौँ न। पक्कै पनि ठिक छ, केही छैन, जिरोमा पनि रेडी।
भनेपछि त हामी त जिरोमा पनि रेडी छौँ।
जस कसैले भोको राख्नु भएन नि त, उहाँ त एकदमै नाइक हिरो।
ऊ भूमिका यहाँ मेन हिरो खानाको
एकदमै। सो
म्यानेजमेन्ट चाहिँ फेरि मैले 1-2 मा सामान्नु पर्ने सकेको छैन म्याम।
खानपान सिजन छ।
सो एकदमै कमला दिदी जतिको हुनुपर्छ है, जिरो टाइममा पनि सबैको होइन भोक प्यास मेटाउने खालको होइन?
आउने नि। अनि अब सकिन्जेल भोलिको दिन के होला, सकिन्जेल त गरिँदैछ।
पक्कै पक्कै
यतिको 2-2.5 वर्ष बिताइयो होइन, अब त के छ र।
हो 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 हो। र अब 15तिर पनि आइँदैछ श्रम गर्न होइन?
अब
यो त 15को चाहिँ पहिल्यै होला जस्तो लाग्दैछ यहाँ पहिलोचोटि है।
यहाँ पहिलोचोटि हो हजुर। अब हाम्रो मेयर सरले
भनेपछि पहिलोचोटि अलिकति हजुरलाई चाहिँ गाह्रो भयो होइन यो म्यानेजमेन्ट पहिल्यै नगरेको हुनाले?
यो म्यानेजमेन्टको अलिकति यो अब म के भन्न चाहन्छु भने न्युजबाटै हाम्रो यो दिनेश भाइले चाहिँ हामीलाई एक दिन अगाडि अलिकति मिटिङ गर्नुपर्छ।
हजुर। ओहो हो।
अब म घरमा थिएर पो है आज खाना खुवाउँदैन भनेको भए म बाहिर गएको भए अलिक गाह्रो पनि हुन्छ, तर जसले पनि गरिहाल्छ, तर अलिक अगाडि गर्दा चाहिँ सजिलो हुन्छ क्या।
ओ सजिलो, सबैलाई सहज भयो र श्रमदाताज्यूहरूलाई पनि टाइममा खानु पायो होइन? त्यो भए चाहिँ
अघि थुप्रै थियो। अब कतिजनाले हुन त मैले बुझ्दाखेरि यो धरान बिच घरकै छेउछेउ भएको कारणले नै खानाको व्यवस्था चाहिँ घरमै है त्यो दिन भन्नुभएको।
गर्नु।
अब यहाँ टाढोबाट पनि आएको रहेछ, त्यही भएर त्यो भएर फेरि हामीलाई पकाउन लाउनु भयो दिनेश भाइले।
ओहो हो, धेरै धेरै हुनुहुन्छ त्यो भएर जस
पकाइ म खाँदै हुनुहुन्छ मजाले।
अनि आज मासु भात छैन है धरान, हामी सहर छिरेको छैन।
खानुहुँदैछ। हो, धरानमा छैन मासु भात, धरानमा मासु सकियो जस्तो छ।
होइन, के को सकिन्छ हौ?
अनि
अब श्रम गर्ने जनताले चाहिँ
होइन होइन, यो होइन, बबरकोटको मान्छे खोइ हराएको जस्तै छ। हाम्रो सबै आफ्नो आफ्नो।
ए झन् बबरकोटमा त जहिले तहिले अनि मासु हुने ठाउँ।
श्रम गर्ने मान्छे
होइन, म चिन्छु नि त नि।
श्रम गर्ने मान्छेले
एकछिन है नानी,
जे खाएर पनि पेट भरेर गर्नुपर्छ।
तर पक्कै, तर नि त्यो मासुभन्दा यसमा चाहिँ भिटामिन बढी छ नि त बा,
मासु भात पो छ।
सक्यो।
है?
आम्मामामामा, यो त अर्ग्यानिक।
हो नि, त्यही भएर
पानी खाएर हामीले दुईटा कोका अब पानी ल्याएको, पानी आएकै छैन।
हो त आइरहेछ।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो लगभग हाम्रो 2 बजिसकेको छ र यतानिर चाहिँ हाम्रो खाजा बाँड्दै हुनुहुन्छ। ल ल ल, यसरी चाहिँ ल यतिखेर चाहिँ यहाँनिर चिउरा भुजा तरकारी यहाँनिर बाँडिँदै हुनुहुन्छ हाम्रो नानाहरूले। ल आजको चाहिँ स्पेसल मासु नै रहेछ हौ। ल है दाजु, गाह्रो छ नि हामीलाई।
मासु एकदम मासु।
ल यसै गरेर चिउरा भुजा यहाँनिर हाम्रो नानाहरूले बाँड्दै हुनुहुन्छ। ल ल यसरी चाहिँ श्रमदाताजीहरू खोलाबाट मास्तिर निस्किँदै हुनुहुन्छ खाना खानका लागि, खाजा खानका लागि। यतिखेर